आइतबारबाट प्रतिवादीका वकिलको बहस सुरु भएको छ। पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस सकेपछि सोमबार अर्थात् आजबाट रवि पक्षका वकिलहरूको बहस सुरु भएको छ। आइतबार शम्भु थापाले सबैभन्दा लामो समय लिएर 4 घण्टा बहस गरेका थिए। उनको धारिलो बहसले इजलासमा भाइब्रेसन ल्याएको छ। रविका तर्फबाट आज पहिलो दिन वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका छन्। पन्तले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख बसन्त बहादुर कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो प्रस्तुत गर्दै राज्यले नियतवश रविलाई थुनिरहेको तर्क गर्दै छोड्नुपर्ने माग गरेका छन्। रवि पक्षका वकिलको यो बहस केही दिन लम्बिनेछ।
इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो।
थुनसेक बहसमा के के उठ्यो सवाल? नम्बर 1, रवि छविको हकमा बहसकर्ता कानुन व्यवसायीको प्रश्न। सहकारीको कुनै सञ्चालक सदस्य, पदीय जिम्मेवारी र शेयर सदस्य समेत नभएको व्यक्तिबाट कसरी ठगी भयो? मूलत सहकारी ऐन 2074 को दफा 50 मा सहकारी संस्थाले आफ्ना सदस्यहरूको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्रै ऋण प्रदान गर्न सक्नेछ भनेको छ। जबकि रवि छवि कुनै पनि सहकारीमा सञ्चालक, शेयर सदस्य छैनन्। ऋण नै नलिएको व्यक्ति कसरी सहकारी ठग भयो भन्ने दलिल वकिलहरूले बलियो ढङ्गबाट प्रस्तुत गरेका छन्।
कसुर भएको सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो, त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रवि लामिछाने जिम्मा दिएको अवस्था थियो। गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो त रवि लामिछानेलाई भनेर भन्ने कुरा छ। भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो।
नम्बर 2, गोर्खा मिडियामा आएको रकममा रवि र छविमाथि मुद्दा आकर्षित हुँदा सहकारीको ऐन नियम विपरीत गएर ऋण प्रवाह गर्ने व्यक्ति र ऋण खानेलाई किन जवाबदेही बनाइएन? वकिलहरूले अर्को प्रश्न उठाएका छन्। यसको अलावा सहकारीको नियमनकर्ता र गोर्खा मिडियामा आएको रकमको वर्षेनी अडिट अर्थात् लेखा परीक्षण गर्ने व्यक्तिमाथि किन प्रश्न उठाइएन? यो पनि अर्को मूलभूत प्रश्न वकिलहरूले बहसमा गरेका छन्। नम्बर 3, सङ्गठित अपराध प्रमाणित हुने आधार के हो? सूर्यदर्शन सहकारीमा अध्यक्षको हैसियतले मुख्य पात्र जीबी राई हुन्। उनको चेन सहकारीका अन्य सहपाठीसँग जोडिन्छ, तर रवि र छवि गोर्खा मिडियामा जोडिएका पात्र हुन्। यसर्थ यसलाई सङ्गठित अपराध भन्न नमिल्ने पक्षद्वारा वकिलहरूको तर्क छ। तथापि पीडित पक्षका वकिलहरूले भने सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया प्रणालीमा पैसा लैजाँदा रविकै नामबाट लगिएको प्रमाण पेश गरेका छन्। रविकै नामबाट पोखराको सूर्यदर्शन सहकारीबाट 1 करोड रुपैयाँ गएकाले सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्नुपर्ने र थुनामै पठाउनु पर्ने पीडित पक्ष।